साथमा हुन्छ। भरत भाइ, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, ठिक छु।
आराम हुनुहुन्छ? अब आयो भने त समय, विशाल आन्दोलन हुँदैछ अरे त चैत्रको 15 गते गणतन्त्रवादी नि सडकमा, राजावादी पनि सडकमा।
त्यस्तो आन्दोलन त हुँदैन होला। यो शान्तिपूर्ण मतलब के हो भने प्रदर्शनसम्म गर्ने जस्तो देखाएको छु मैले त। आन्दोलन भने त्यस्तो आन्दोलन संयोजकत्वमा जुन चाहिँ समिति गठन भएको छ त्यसले त देशव्यापी रूपमा आन्दोलन त सुरु गरेको छैन, कुनै कार्यक्रमै छैन, खै मलाई पनि थाहा छैन।
बस 15 गते आन्दोलन होइन त नि,
ठिक छ, त त्यो दिन भेला हुने न भनेपछि के को आन्दोलन
अनि विशाल आन्दोलन कति अस्ति 25 लाख आयो अरे होइन, अब कति अहिले त 50 लाख त आउला नि त।
त? ठिक छ त 25 लाख त आएन, त्यस्तो नचाहिने कुरो गर्नु हुँदैन।
ल मैले भने त स्वागत नेपालजीले भन्नुभएको छ नि,
स्वागतजीले त्यो देख्नु त्यो राति बत्तीको समयमा अलिकति तिरमिर तिरमिर भयो, त्यो पनि होला।
ए आँखा तिर्मिरहेको
किनभने 1.5-2 लाख त 2 लाख त थियो मान्छे, लाख लाख बढाएको थियो, लाख
2 दिन बस्यो भए त त्यही 1.5-2 लाखले मान्छे त काम तमाम त्यही बेला हुन्थ्यो है।
त्यही त आउनुहुन्थ्यो। 25 लाख चाहिएन नि,
2 लाख तपाईँले भन्नुभएको थियो 50,000 मलाई देऊ न ल 5 दिन भन्नुहुन्थ्यो, खोइ त
होइन? त्यो त्यही त, त्यो त मैले के भने अझ पनि भन्दैछु, 50,000 7 दिन भनौँ न, 5 दिन भने त्यस्तै हो, 50,000 7 दिन कन्टिन्यू मतलब के हो भने सडकमा उत्रिने हो भने भनेको चाहिँ मतलब के भने व्यवस्था कोही गर्दैन भनेको।
भनेको।
नेपालमा के चाहियो? राज संस्था स्थापना,
एउटा 10 लाख मान्छे ल्यायो भने मै राजा बन्छु भने पनि पायो।
राजा त कहाँ बन्न पाइन्छ यार, प्रधानमन्त्री बन्न पाइएला, शासन हातमा लिन पाइएला, शासन व्यवस्था हातमा लिन सक्छ।
ए मतलब भनेको व्यवस्था भनेको म राष्ट्रपति बन्छु भने पनि पायो है त, 10 लाख मान्छे ल्यायो भने।
किन ल्याएन तपाईँको 10 लाख किन चाहियो? तपाईँको चाहिँ 62-63 को आन्दोलनमा नुवाकोट चाहिँ उसबाट कति झरे, काठमाडौँको नेवारहरू कोही आएका थिएनन्, तराईबाट चाहिँ मोटरमा ओसारेको मान्छे कति आए,
त्यति बेला पनि मोटर बसारे,
ओसारेन नि त तपाईँको। त्यो पनि मधेसीहरू, त्यो पनि कटिहार चाहिँ मतलब के भने भेडासान घोडासानका गोरखपुरका आए आए किन नआउनु आए।
त्यति बेला पनि गोरख अब भन्छ अहिले पनि आउला नि, अब योगीले यत्रो सपोर्ट गरेको छ नि, गोरखपुरका मान्छे त आउला नि,
तर मलाई लाग्छ राज संस्था स्थापना गर्नुपर्छ भन्ने विषयमा चाहिँ नि विदेशबाट आउँदैन।
योगीले यत्रो सपोर्ट गरेको छ भने
योगीले कसरी सपोर्ट गरेको छ? नचाहिने कुरो नगर्नु।
योगीको फोटो ल्याएर चाहिँ देखाएपछि सपोर्ट गरेको छैन त।
योगीको फोटो कसैले आएर योगीको फोटो राख्ने योगीले सपोर्ट गरे हुन्छ?
अनि त्यत्रो बहस गरिसक्यो, अब नेपालमा राज संस्था चाहिन्छ भनेर बोल्न थालिसक्यो बीजेपीका नेताहरू।
त्यो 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 कूटनीतिक चाहिँ मर्यादा हनन भएको हो। जो योगीको मतलब के भने बिचमा आएर चाहिँ त्यही हो, उसमा हिलोमा के अरे हिलोमा चाहिँ के माछा मार्ने भन्छन् नि, धमिलो पानीमा माछा मार्ने भन्छ, त्यो धमिलो पानीमा माछा मर्या हो कि त्यो योगीको फोटो। अब त्यो त स्वस्फूर्त रूपमा जो मान्छेले जे पनि गर्ने भयो, मतलब के भने कसैको झन्डा ल्याए पनि भयो, कसैको फोटो ल्याए नि भयो, राजाको फोटो ल्याए नि भयो, योगीको फोटो ल्याए, त्यो अर्गनाइज होइन होइन, त्यो त स्वागत गर्न गएको थियो, त्यही त अर्गनाइज होइन। त्यो पनि 25 गतेको कार्यक्रम पनि अर्गनाइज थिएन। र अब म अहिले पनि भन्छु, यो जुन चाहिँ नि के अरे नवराजजीको चाहिँ अध्यक्षतामा जुन चाहिँ नि समिति गठन भएको छ त्यो पनि अर्गनाइज छैन त्यति, किन त्यहाँ बसेर नाम राखेको मान्छे होइन होइन भनिरहेको छ, हामी जस्तो मान्छे गएकै छैनौँ।
यो त राजावादीहरू मिल्न नसके अरे, एउटाले अर्काको अस्तित्व नस्वीकार्ने, अध्यक्षता नस्वीकार्ने।
सुन्नुहोस् न, ल ठिक छ, अध्यक्षता नस्वीकारे मैले त राज संस्था चाहिन्छ त बोलिरहेको छु त। प्रिन्सिपल कुरा के त, सिद्धान्त कुरा के हो भने राज संस्था नेपालमा स्थापना भएन भने नेपाल रहँदैन भन्ने एउटा कन्भिक्सन लिएर सिद्धान्त लिएर हिँडेको छु म।
यस्तो क्या, कस्तो हो भने तपाईँलाई कसैसँग न लेना न देना, तपाईँलाई मन्त्री बन्नु छैन, प्रधानमन्त्री बन्नु छैन, कहीँ गएर 2 पैसा कमाएर तपाईँलाई कुप्लुक्क पार्नु छैन, राजाको नजिक हुनु पनि छैन, पहिले नजिक भइसक्यो मान्छे होइन, जे भए पनि तपाईँ दरबारसँग नजिक भएकै मान्छे हो नि त।
हो, छैन, राजाको नजिक हुनु पनि छैन, त्यो राजा नजिक हुनु पनि छैन, मलाई टाढा हुनु पनि छैन। होइन, नजिक टाढा भयो भने त्यस्तै हो नि,
मतलब
होइन? नजिक त तपाईँको चाहिँ नि मतलब के हो, म सबैसँग नजिक। गिरिजाप्रसाद कोइरालाको त म 5 बजी चिया खान पुग्थेँ म, नजिक त्यहाँ 5 बजी बेलुका अँधेरोमै
5 5 यो देश विज्ञान त गिरिजा बाबु हुन्थ्यो नि त। यो सबै हिजो स्मृति दिवसमा लेख्दै थियो त रविन्द्र मिश्रले,
हो, गिरिजा हो नि, त्यही भएर छोडेँ मैले। हो, यो तपाईँको गिरिजा के सल्लाह दिने?
कस्तो सल्लाह दियो त अनि तपाईँले गिरिजा बाबुलाई देश विज्ञान?
अब गिरिजाबाबु हामीले सुन्छन्, गिरिजाबाबु चाहिँ तपाईँको चाहिँ मतलब कफीमा चाहिँ अलिकति ब्रान्डी हालेर बिहानै खान्थे।
के नचाहिने कुरा गरे,
ह्यात्तेरिका, अब मैले देखाएको छु, कस्तो कुरा गर्नुहुन्छ, कफीमा ठोरे कि अनि जी गरम आउँछ नि त।
कफीमा ब्रान्डी हाल्यो
काठमाडौँमा चाहिँ तपाईँको यस्तो जाडोमा बिहान चाहिँ 4 बजी उठ्थ्यो भने त्यस्तो थियो नि त।
हो र?
अनि म यदि चिया खाने ठाउँमा कफी खाने ठाउँमा नपुगे भए यति बोल्छु मैले। अनि उनीसँग चाहिँ भ्रष्टाचारकै विषयमा तपाईँको चाहिँ मतलब कुरा प्रतिकार भएपछि त अनि ल जङ्गमजी तपाईँ बसे बस्नुहोस्, नबसे नबस्नुहोस्, मेरो काम रोकिँदैन भन्नु उहाँले।
कुरो के पऱ्यो सुन्नुहोस्, यो पनि तपाईँलाई फेरि बताइसकेको छु, फेरि बताउँछु।
हस् हस्।
एकचोटि के भयो भने तपाईँको यो के अरे
ट्रली बस
लगभग ट्रली बसको कुरा आउँछ त्यहाँ। भनेको मतलब के भने यो गिरिजाबाबुसँग म नजिक थिएँ, धेरै नजिक थिएँ। सुखदेव शाह भन्ने अमेरिकामा आइएम मोनिटरी फन्डमा काम गर्ने मान्छे हुनुहुन्थ्यो। उहाँ चाहिँ नि डेमोक्रेट र 17 सालमा 16-17 सालमा उहाँ चाहिँ नि मतलब के भने काठमाडौँबाट राष्ट्र ब्याङ्कबाट खटेर उहाँ जानुभएको मोनिटरी फन्डमा प्रतिनिधि भएर, अनि वहीँ बस्नुभयो, वहीँ बस्नुभयो।
आइएमएफ।
त्यसपछि विश्वेश्वर प्रसाद कोइराला अमेरिका जाँदाखेरि उहाँले पुरा घुमाउने, यो ट्रिटमेन्ट गर्ने आदि इत्यादि गर्नुभयो। अनि एक दिन चाहिँ के भएछ भने तपाईँको विश्वेश्वर प्रसाद कोइरालाले 37 साल 38 सालमा यहाँ चाहिँ नि धनगढीमा पुगेर भाषण गर्दा राति अनौपचारिक भाषणमा चाहिँ नि के भन्नुभएछ भने दुईजना मान्छे बडो महत्त्वपूर्ण छ, तपाईँ नछोड्नुहोस् है साथी हो भनेर कार्यकर्तालाई भन्नुभएछ। त्यो दुईजनाको मान्छेको भाषणमा मेरो नाउँ एउटा लिनुभएछ बिपी कोइरालाले।
बिपीले
अनि त सुन्नु न, त्यसपछि सुखदेव शाहको नाउँ लिनुभएछ। एकजना अमेरिकामा हुनुहुन्छ सुखदेव शाह, मधेसी मान्छे हो, उसलाई पनि नछोड्नुहोस् तपाईँ। एउटा होनार चाहिँ मतलब के भने युवा हुनुहुन्छ भरत जंगम, उसलाई नछोड्नुहोस् है तपाईँहरू भनेर भन्नुभएको छ। त्यो कसले सुनेछ भने होमनाथ दाहालले सुनेछ नि। होमनाथ दाहालले पछि मन्त्री पनि भयो नि, पत्रकार थिए कि तिनी, सायद अहिले बाँचेकै छन् होला, सोद्धा हुन्छ, अहिले छैनन् होला, थाहा छैन। तर उनले भने मलाई, उनले भने त त्यसपछि म अति नजिक नै भएको थिएँ र अनि उसले सुखदेवले के भन्नुभयो भने मलाई राजदूत हुने होइन, उसलाई चाहिँ नि अर्थमन्त्री दियो उसले, हाम्रो के गिरिजाप्रसादजीले 47 सालमा इमिडिएटली 48 सालको उसमा अर्थमन्त्री हुन आउनुहोस् भनेपछि उनले चाहिँ नि मतलब अर्थमन्त्री रिजेक्ट गरे।
नाम ए
त्यो अर्थमन्त्री हुनुपर्ने पनि विश्वेश्वर प्रसाद कोइरालाले नै भनेको कारणले, त्यही यसलाई नछोड्नु है भनेको थियो नि बिबीलाई, गिरिजाप्रसादलाई भनेर गएर छ। सायद मेरो नाउँ पनि गिरिजाप्रसाद ल्यायो होला, त्यस कारणले म पनि चियाखान पुगेँ नि त, म पनि नजिकै थिएँ। अनि गिरिजाप्रसाद कोइरालाले उहाँलाई चाहिँ अर्थमन्त्री दिन खोज्दाखेरि अर्थमन्त्री राज्यमन्त्री महेशलाई बनाएर ऊ आइदियो भने अर्थमन्त्री बनाउँछु भने म अर्थमन्त्री पदै खाली गरेँ। हेर्नुहोस्, यो तपाईँलाई याद छ कि छैन? त्यो मतलब के जतिखेर महेश आचार्य राज्यमन्त्री हुनुभयो, अर्थमन्त्री खाली छ।
आचार्य
त्यो अर्थमन्त्री चाहिँ उसलाई सुखदेव शाहलाई कुरेर बस्यो उहाँले। तर सुखदेव शाह चाहिँ जागिरमा हुनुहुन्थ्यो। हेर्नुहोस् तपाईँहरू मलाई 2 महिना 4 महिना 6 महिना मन्त्री बनाउनुहुन्छ, भोलि फेरि मैले चाहिँ अमेरिका आएर फेरि मोनिटरी फन्डमै काम गर्नु पऱ्यो भने त मेरो त सबै कुरो सिद्धिन्छ, म अहिले आउन्न पछि आउँछु भनेर जवाफ दिएर चाहिँ त्यसपछि त्यो मन्त्री खाली नै भयो। खाली हुँदा हुँदै पछि त्यो डिजल्भ भयो, त्यो मतलब के भने अर्थ मन्त्रालयको पनि बजेट पनि महेशजीले पेस गर्नुभयो। महेशजी किन अर्थ राज्यमन्त्री मात्रै भएको भने त्यो कारण थियो, अहिले मैले सम्झेँ। अनि उहाँ आउनुभयो के अरे सुखदेव शाहजी। सुखदेव शाहजीलाई चाहिँ नि मैले भेटेको जापानमा, टोकियोमा। टोकियोमा भेटिसकेपछि उहाँले नि मेरो नाउँ सुने, मैले नि उहाँको नाउँ सुने। फेरि विश्वेश्वर प्रसाद कोइरालाको प्रिय नाउँमध्ये हामी दुइटा थियौँ। अनि टोकियोमा चाहिँ मतलब के राजदूतावासमा चिया खाने थियो कि कार्यक्रम थियो, म पनि पुगेको थिएँ। अनि उहाँको र मेरो मेलो हामी भेटेदेखि त्यही मात्र कुरा गऱ्यौँ। र मेलो भएपछि उनी चाहिँ नि मसँग आउने जाने भइसकेपछि उनी चाहिँ काठमाडौँ आएर ल गिरिजाबाबुलाई चाहिँ भेट्नु पऱ्यो, अब अर्थमन्त्री दिन्छ भने म हुन्छु, होइन भने मलाई राजदूत चाहिँ बनाउनु पऱ्यो भनेर मलाई प्रस्ताव गरे। अनि मैले लिएर गएँ, लिएर गइसकेपछि भेटाइदिएँ होइन। भेटाउँदा के उनीहरूले चिनेकै थियो, तर म सँगै छु त्यहाँ। अनि मैले त्यही मौकामा मैले के भनेँ भने गिरिजाबाबु अरू त सबै ठिकै छ, अब उहाँलाई के गर्नुपर्छ, बिपी बाबुले, बिपी दाजुले, सानो दाजुले चाहिँ मन पराएको मान्छे, म पनि मन पराएकै मान्छे हो, अब मसँग काम गर्नु छ नि एन्टी करप्सनकै काम हो मेरो त, अरू त केही छैन। र भ्रष्टाचार धेरै भयो यहाँ। अब पर्सि चाहिँ नि मतलब के भनेदेखि तपाईँको के अरे ऊ छ यो अधिवेशन छ, अधिवेशनलाई चाहिँ 6 करोड रुपियाँ तपाईँले जसरी हुन्छ ल्याउनुहोस् भनेर खुमबाजीलाई भन्नुभएको छ अरे। मैले भने होइन, 6 करोड नभए अधिवेशन समाप्त नहुने भयो पोखराको है, तपाईँले भन्नुभएको रहेछ। त्यो 6 करोड ल्याउनुहुन्छ कहाँबाट खुमारजीले? अनि यसरी चाहिँ तपाईँ डाइरेक्ट चाहिँ भ्रष्टाचार गर्न मन्त्रीलाई अराउनुहुन्छ भने अनि त्यो ट्रली बस पनि सिद्धिने भयो, त्यसपछि त्यो मतलब के भने साझा पनि सिद्धिने भयो। किन कहाँले ल्याउनु त? दाङबाट उनले धान काटे जस्तो पैसा ल्याउने होइन। अनि यहीँ भएका उद्योगहरू चाहिँ बेच्नु पऱ्यो, त्यहाँ सक्नु पऱ्यो। त्यस कारणले यो काम गर्नु दिनु भएन भन्दाखेरि उहाँले बडो मसरी यसो फर्केर हिसाब उहाँलाई रियायत गरेछ। नचाहिने नचाहिने कुरा गर्नुहोस् न। अनि पार्टी कसरी चल्छ त अधिवेशन नभए? अधिवेशनलाई पैसा नभए कसरी चल्छ? मैले कहाँ ल्याउनु पैसा? अनि मैले मन्त्रीलाई अराउनु पऱ्यो परेन? मसँग रिसाउनु भयो। सुखदेव शाहकै अगाडि हेर्नु कुरो बुझ्नु, त्यो सुखदेव शाहको त्यो काम पनि बनेन त्यस कारणले गर्दा। अब म त अलिकति रिगार्ड गर्ने मान्छे सुरुदेखि यो युवा केटा होइन। अनि उहाँको उहाँ त्यो मेरो कुराकानी के गिरिजाप्रसाद कोइराला र मेरो बिचमा अलिकति असमञ्जस्य किसिमको कुरा भएपछि उनको काम पनि भएन, उनी न राजदूत भए न मन्त्रीको कुरा भयो, दुइटै रन्का रन्की भएर हामी उठेर हिँड्यौँ। त्यो भनेपछि गिरिजाप्रसाद कोइरालाले त्यसरी चाहिँ नि मतलब के हो भने यो पैसा उठाउँथे। अनि त्यो कुरो मलाई पचेन, म सकिनँ, मैले छोडेँ, काङ्ग्रेस छोडेँ मैले। त्यसपछि टोटल्ली म जानु छोडेँ। होइन म किचन क्याबिनेटमा मतलब बस्ने मान्छे हो,
अहिले प्रधानमन्त्री भइसक्यो,
मन्त्री भन्थ्यो होला, म राजनीति किन भन्थ्यो होइन। हुनसक्छ के शेरबहादुरजी मतलब त्यतिखेर केही थिएन यार, प्रधानमन्त्री हुनुभयो उहाँ होइन। शेरबहादुरजीलाई त मौकै दियो भने के गिरिजा बाबुले दियो भने के थियो र? न पढे लेखा मान्छे, न के, न बोल्न जाने, त्यस्तै लाटो क्या त्यो मास्टर बल्ल बल्ल मतलब के अरे डलरधुराबाट चाहिँ एसएलसी पास गरेर आएर यहाँ जोइन गरेँ।
पढ लेखा नि त, मास्टर्स पढाएर त अनि
अब राजनीति गर्दा गर्दै अब जाँच दिँदै गएँ, भयो नि, त्यो त नभए भने नि। तर लन्डनमा पढाए होइन शेरबहादुरले,
लन्डन स्कुल अफ इकोनोमिक्स भनेर लेखिरहेको छ
लेख्छ नि त, ल त मैले देखाइदिनु पऱ्यो नि त। अब त्यो पढाइ नपढाइ त उसले बताइदिन्छ के अरे। तपाईँ जानुहोस्, अहिले पनि बसेका छन् उदाउरीमा, के अरे राणा कि मणि राणा बसेका छन्।
मणि राणा।
अब मणि राणाको एसिस्टेन्ट भएर बसेको। मैले भेट्दा लन्डनमा, मैले शेरबहादुरलाई लन्डनमा भेट्दा, शेरबहादुरजीलाई लन्डनमा भेट्दा मणि राणाको कोठाको एउटा कुनामा चाहिँ नि ट्रान्सलेट गरेर बस्थेँ। किन बिबिसीलाई समाचार चाहियो त। एउटा सानो नोकरीमा बसेको मान्छे, अनि कहाँबाट पढ्नु त्यसले?
नोकरी गर्दै पढायो होला नि त।
के पढ्ने भने त्यहाँ नोकरी गर्ने कि पढ्ने? अब बस्या चाहिँ त्यही उसमा हो, के अरे तपाईँको चाहिँ के अरे नटराज होटेलमा बस्या हो, सोफामा सुत्या हो। त्यो त उहाँलाई गएर सोधे भइहाल्छ नि, तपाईँ लन्डनमा डेलो लिएर बस्नु भएको थियो भनेर सोध्नुहोस् त, कुरो बुझ्नु भएन। त्यो हिजोको कुरा त तपाईँको को के कस्तो भन्ने कुरा आफ्नो आँखो देखा हाल भनिरहेको छु मैले। गिरिजाप्रसाद कोइराला पनि करप्ट मान्छे हो, आफू मतलब के भने करप्सन पैसै आफूले असुल्नको लागि करप्सन गरे होइन, पार्टी चलाउनको लागि
त्यो अहिले पनि यो के भन्छ, यो ऊर्जा मन्त्री खुब उफ्रिरहेको छ नि, उद्योग मन्त्री र ऊर्जा मन्त्री, त्यही पार्टीलाई सहयोग गरेर कुलमानलाई चाहिँ खेदेको खेदै खेदै खेदैछन्।
हो। त्यो चाहिँ एकदम एकदम।
अब लोड सेडिङ हुन्छ भन्ने थाहा छ।
अब चाहिँ यहाँ दुईवटा मन्त्री देख्यो, एउटा भण्डारी मन्त्री उद्योगको है, एउटा चाहिँ खड्काजी ऊर्जाको है। दुइटैले कम्पिटिसनले चाहिँ मतलब के आफ्नो आफ्नो पार्टीलाई चाहिँ पैसा दिन अराइराखेको होला यति ल्याऊ भन्छ। यहाँ चाहिँ शशाङ्कको चाहिँ नाउँ गइरहेको छ, यहाँ हेर्नुहोस्, शशाङ्क जस्तो एउटा राम्रो मान्छे, भलादमी मान्छे, शशाङ्कको कोटाबाट चाहिँ नि दिपक
शशाङ्क कि शेखर? शेखरको शशाङ्ककोबाट
शशाङ्कको चाहिँ कोटाबाट चाहिँ मन्त्री भएर चाहिँ दिपक। अब अहिले पुरा रूपमा चाहिँ मतलब के भनेदेखि तपाईँको चाहिँ शेरबहादुरको पक्षमा छ मन्त्री हुँदा शशाङ्कको, अब नाम अहिले शशाङ्कको गइरहेछ।
होइन, मन्त्री हुँदा एउटा पार्टी पछि अर्को पार्टी भएको त देख्यौँ हामीले। मन्त्री पाइन्छ भने यहाँ सबै कुरा छोड्छन् नि, दाम चाहिँ कमाइदो रहेछ है मन्त्री भएपछि।
त्यस्तो छ। अब ना दाम नकमाउने कुलमानलाई त्यसरी हेर्नु पर्ने पेल्नु पर्ने कुरै थिएन। हेर्नु कति बदनाम भइरहेछ अहिले। न उनी काम गर्न सकेका छन्, न काम सक्सेस गरिरहेका छन्, न पैसा कमाएका छन्। अहिले त उल्टो।
कति डाहा हुन्छ होला हेर्नु, पैसा पनि कमाउनु नपर्ने, मन्त्री बन्नु पैसा कमाउनु पर्ने, जिन्दगीमा एकचोटि।
फेरि दिपकको अहिले सारा दिपकलाई सारातिरबाट चाहिँ पेलिरहेछन्।
फेरि आफ्नै आफ्नै तपाईँको त्यो क्षेत्रको मन्त्रालय पाएका, हाइड्रो मन्त्रालय पाएका
अनि
होइन त।
हो त
फेरि फेरि लोड सेडिङ हुन्छ भन्नु थालिसक्यो हेर्नु मन्त्री।
मन्त्रीले भने, तर कुलमान भइन्जेल
होइन, मन्त्रीले भन्ने हो कि त्यो लोड सेडिङ हामी गर्न दिँदैनौँ भन्ने हो त भने क्या।
त्यही त भने त उद्योगको चाहिँ अहिले तपाईँको उद्योग मन्त्री भण्डारी भन्नेले अब सिमेन्टको चाहिँ भाउ बढाइदिए है, यता ग्यासको भाउ बढाइदिए, अनि उद्योगीलाई मैले सहयोग नगरी कसलाई गर्ने भनेर उठे जवाब दिएछन् उहाँ तपाईँको चाहिँ के अरे लेखा समितिमा। लेखा समितिमा उद्योगको चाहिँ यदि उनले चाहिँ मतलब के भने 200 रुपियाँ 250 रुपियाँ जुन चाहिँ सिमेन्टको बढाउन स्वीकृति दिए नि, आखिर अन्ततोगत्वा त त्यो उद्योगलाई उसले पोसे, अनि कन्स्ट्रक्सन उद्योग र चाहिँ अनि जनताको चाहिँ त मारे त त्यो कुरो बुझ्नु पर्दैन उनले। किन त्यो उद्योगबाट मतलब के भने डाइरेक्ट त कन्ज्युमर भनेको हो भने फेरि अर्को उद्योग,
त्यो उद्योग मन्त्रालय होइन, उद्योगी मन्त्रालय हुनुपर्ने छ कि है, त्यो हुनुपर्ने छ, नाम अलिक फरक पर्छ कि।
उद्योग मन्त्रालय
अनि सुन्नु न, अब यो नवराज सुवेदीको संयोजकत्वमा जुन जनआन्दोलन समिति बन्यो नि, अब तपाईँले चाहिँ चिन्नुहुन्छ कि हुँदैन उहाँलाई? नवराज सुवेदीलाई कुरै भएको छ भनेर।
चिन्छु, किन म उहाँलाई चिनेको 60-62 वर्ष हो।
अनि उहाँले त के त्यो के अरे के घडी रे नामै बिर्सेँ, त्यो ओमेगा घडीमा चाहिँ अनि राजाले कति प्रतिशत सेयर मागे भनेर पुस्तकमा उनले लेखा रे, उनकै पुस्तकमा लेखा रहेछ।
त्यो चाहिँ होइन, उनले के त्यो लेखाए मलाई थाहा,
अनि त्यस्तो नचाहिँदो काम नचाहिँदो लेख्ने मान्छेलाई अनि यहाँ समितिको संयोजक बनाउनु त भने कि
त्यो मलाई थाहा छैन वास्तवमा।
उनले लेखा रहेछन्, पुस्तकमै रहेछ त।
ए होला होला, अब त्यो घटना पनि होला अथवा घटना नघटेको कुरा पनि लेखा होला, अब त्यो त उनीहरूले जान्ने कुरा हो, त्यो म जान्दिनँ।
त्यस्तो मान्छेलाई के दरबारले ल्यायो कि कसले ल्यायो, यो के यहाँ षड्यन्त्र भयो जस्तो लाग्दैन सर तपाईँलाई भने?
अब हेर्नुहोस्, त्यस कारणले पनि म चाहिँ त्यो समितिमा गएको छैन।
यहाँ ठुलो षड्यन्त्र भयो जस्तो लागिरहेको छ कि। होइन, राप्रपाले छोडिदियो त्यो समिति, दुर्गा प्रसाई अब नाम मात्रको छ, दुर्गा प्रसाईको अब मेरो आन्दोलन छुट्टै हो भन्दैछन् अहिले पनि होइन, दुर्गा प्रसाईले गर्छ जे गर्छ भन्दैछन्।
होइन, आन्दोलन त सबैको छुट्टै छुट्टै हो। अब जस्तो मेरो पनि बेग्लै छ नि त, मेरो मिसनै बेग्लै छ। मेरो मिसन के हो? राज संस्था कुनै हालतले स्थापना गर्नुपर्छ, मेरो मिसन त्यही हो। आजको होइन, हिजोको होइन। तपाईँ मसँग 6 वर्ष भयो जोडिए, 7 वर्ष भयो, हरेक 2 या 4 दिनमा तपाईँले इन्टरभ्यू लिनुभएको छ, राज संस्थाको विरोधमा बोल्छु म, कहिले पनि बोल्दिनँ। त्यो यो पनि मेरो पनि एउटा आन्दोलनै हो अथवा चाहिँ मेरो एउटा सिद्धान्त हो नि। हो, त्यस्तो सिद्धान्तवादीहरू कोही गएर जोइन गरेका छन् नि। त्यस कारणले त्यो आफ्नो किसिमबाट चल्न दिनुहोस् न, हामी किन चाहिँ टाउको दुखाउने
अनि षड्यन्त्र भयो कि गणतन्त्रवादीले षड्यन्त्र गर्यो कि यो आन्दोलन फुटाउन भन्ने पनि मान्छेले यहाँ सोचेको कि।
होला। अब त्यो त्यो चाहिँ विपक्षले के के गर्छ के के गर्छ, हामीले चाहिँ सकेसम्म गणतन्त्रवादीलाई चाहिँ सिद्ध्याउन खोज्छौँ होइन। अनेक किसिमको लान्छना लाएर यो चाहिँ भारतबाट प्रायोजित भएको, यो चाहिँ तपाईँको चाहिँ के अरे इन्दिरा कङ्ग्रेसको चाहिँ मतलब के भने चुनिया गान्धीले चाहिँ यहाँ धर्मनिरपेक्ष चाहिँ बनाएको हामी भनिरहेको छौँ, हामीले त लगाएको छौँ, नभएको कुरो होइन, भएको कुरा हो भनिरहेको छौँ, पछ्याउँ भन्छौँ, लेखेर छोड्छौँ। अनि 8 फुटे सहमति कहाँ भयो? चर्चमा बसेर भयो। त्यो 8 फुटे सहमति त्यो हुने मध्येको चाहिँ मतलब के अहिले मैनालीजी बोलिरहेछन्, गरिरहेछन्, सिपी मैनाली।
अनि दरबार अब यस्तो पद नपाएपछि सबै मान्छे हुँदैछ कि पद यस्तो के पद पाउँदाखेरि नबोल्ने मान्छे पद नपाए पछाडि चिच्याउँदाखेरि त्यसको केही अर्थ लाग्दैन कि मलाई चाहिँ।
ल जेसुकै भए तापनि यो सुन्नु ल ठिक छ, हामी त पदमा छैनौँ नि त, हामी पदमा जाने पनि इच्छा छैन।
त्यही भएर तपाईँसँग कुरा गर्छौँ त हामी।
अब मेरो 78 वर्षको उमेरमा म पदमा केमा जाने? कुनै पनि पद छैन मेरो लागि। अब म कुनै राजनीतिक पार्टीमा छैन, म चाहिँ चुनाव जितेर प्रधानमन्त्री हुँ भन्नु।
हट्टाकट्टा हुनुहुन्छ नि तपाईँ त, कुर्सीमा नबसिकन पनि 5 घन्टा बोल्न सक्नुहुन्छ नि।
अब बोल्नुपर्छ नि त, के गर्ने, देशको लागि बोले नि त, जनताको लागि बोले। अनि मैले नबोल्ने कसले बोल्ने भन्नुहोस् त? अनि मन चुप्लाएर घरमा चाहिँ नि पिँढीमा बसेर चाहिँ नि राल चुहाएर बसौँ। आफ्नो शक्ति छ, चिन्ता छ, जनताप्रति माया छ, राष्ट्रप्रति प्रेम छ, राष्ट्र बचाउनुको लागि त बोलिदिनु पऱ्यो नि। अनि मैले बोलेपछि हजारौँजनाले मतलब के बुझ्छन्, ए भरत जङ्गमजीले यसो बोल्नु भएको छ, अनि उनीहरू उत्साह आउँछ, ए 78 वर्षको मान्छेले त औँला ठडाइ ठडाइ चाहिँ राजा चाहिन्छ भनेर भनेको छ, राष्ट्र संस्था चाहिन्छ भनेको छ, हामीले पनि गर्नुपर्छ, गाउँ गाउँबाट उठ्छ नि। अनि त्यो एमाले चाहिँ प्रतिकार गर्छु भन्ने समितिमाथि हमला हुन्छ नि पछि गएर।
अनि त्यो के भन्छ 86 वर्षीय नवराज सुवेदी त बोलिरहेछन् होइन।
अब उनी त बोल्दिनँ भने उनको र मेरो चाहिँ दाङ्गो मिल्ने, किन म 8 वर्ष जेठो मान्छे है, मैले त राम्रो चिनेको, म दाजु हुन्छ
के सूर्यबहादुर थापाको चेलो हुन् उनी?
होइन।
को हुन् त उनी वास्तवमा?
उनी चाहिँ नि के हो भने तपाईँ रामेछापको एउटा बाहुन खानदानमा जन्मेको एउटा गरिब अथवा मिडिल क्लासको मान्छे हो। घर गाउँमा त 5, 20, 50 रोपनी जमिन हुन्छ अरे। त उनी काठमाडौँमा आएर नरप्रताप शाहको घरमा बसेर पढेको हो, नरप्रताप थापाको घरमा। र उनी एमए गर्दा गर्दै उनी चाहिँ स्टुडेन्ट युनियनमा पनि थिए
स्टुडेन्ट युनियनमा के को तर्फबाट?
है। त्यतिखेर पञ्चायती टाइम थियो, त्यो मतलब के भने स्टेट युनियन त्यो मतलब के भने ऊ थिएन, मतलब के भने स्वतन्त्र किसिमको थियो उनी।
ए स्वतन्त्र।
त्यसपछि उनलाई चाहिँ नि डाक्टर गिरीले च्यापेर
ए तुलसी गिरीको चाहिँ चेला?
यहाँ कुरा त्यस्तो फर्स्ट चाहिँ तपाईँ
ए अनि राजाले सुन्नु न, राजाले 58 के अरे कति सालमा रे त्यो कु गरेको? 59 साल होइन? 59 सालमा पनि तुलसी गिरीलाई च्यापेर चाहिँ बिग्रियो माहौल भन्छन्।
अहिले पनि नवराज सुवेदीलाई च्यापेर चाहिँ हिँडेपछि
बिग्रिन्न, अहिले बिग्रिन्न।
राजालाई कतै न कतै त्यो धङधङ्ती, त्यही बेलाको धङधङ्ती रहेछ कि
होइन, यो राजा सज्जन राजा, राम्रो राजा है। अब यिनलाई चाहिँ नि मतलब के भने कस कसको कुटनीति के के छ, कस कसको भित्र विकार कस्तो छ, यिनलाई मतलब छैन। यसो हेर्छन्। अब वास्तवमा नवराजजी नन करप्ट मान्छे, नन करप्ट छैन छैन छैन।
नन करप्ट पैसा त टन्नै छ रहेछ। है धन कुबेर हुनु भन्दैछ नि।
हे तेरिका नचाहिने कुरा हो, नचाहिने कुरा हो।
मैले भने होइन, मलाई म कहाँ
उहाँले सस्तोमा 4000 5000 रुपियाँ रोपनी हुन खै किने हो त्यो अहिलेको जमिन, हेर्नुहोस् है।
त्यति
त्यो पनि कति जमिन किने छ बेचिसके है।
बेला 4000 5000 कमाउनु नि त ठुलो कुरा हो नि।
अनि ऊ त्यो कन्टिन्यू तपाईँलाई थाहा छ, 24 तपाईँ जन्मिनु अगाडि उनी राष्ट्रिय पञ्चायत सदस्य थिए है। उनी कन्टिन्यू 25 वर्ष चाहिँ राष्ट्रिय पञ्चायत सदस्य भए। ल बताउनुहोस्,
भनेपछि त्यहीँबाट कमाए, राजनीति गरेर कमाए।
कमायो, राजनीति गरेर कमाए।
नेपालमा राजनीति गर्नेले चाहिँ झ्याप्पै कमाउँदो रहेछ क्या है सबै क्या।
होइन कमाउने होइन, यसो भयो सुन्नुहोस् न, अलिअलि पैसा बचायो, जमिन किन्यो, जमिन अटोमेटिक बढ्छ, त्यसलाई फेरि जमिनलाई बेच्छन्, त्यो पनि त हो नि। अब तपाईँको स्याल स्याल चाहिँ मतलब के नि कुद्ने ठाउँमा गएर उहाँ जमिन किने, म त्यो जमिन किनेको मलाई पनि थाहा छ। नवराजजी जस्तो मान्छे किने यस्तोमा जमिन किने
अनि स्याल होला त्यो तपाईँको बालकोटको चोकबाट त्यो परतिर चाहिँ केपी ओलीले जहाँ जग्गा किन्यो नि त्यति बेला त झन् त्यहाँ स्याल होइन बाघै कराउँथ्यो होला उनले किने बेला।
हो होला, त्यही त भने। त्यसैले अब त्यहाँ चाहिँ नि अहिले मैजु बहाल पनि भन्ने गौरीघाट भन्थ्यो त्यसलाई, मैजु बहाल पनि होइन है, त्यो पछि तानिँदै तानिँदै मैजु बहाल भएको गौरीघाटको फाँट हो त्यो है, माथि उब्जनी पनि नहुने होइन, बदाम सदाम यो हुने जमिन उनले लिएका हुन् है।
ए
अब अहिले त्यही चाहिँ मतलब के ठुलो भयो भन्नुहोस्। त्यसै उहाँ नन करप्ट मान्छे हो, म लेखेर
विदेश पनि लामो समय बसेर नि त उनी विदेशतिर पनि बसेको कि के हो?
अनि विदेशमा त बस्दिनँ भने अब त्यो मतलब के छोराछोरी विदेश होला बस्नुभयो होला, त्यो म जान्दिनँ, उहाँसँग मेरो कन्ट्याक्ट छ। तर मैले उहाँलाई चिन्दा म भर्खरको 16-17 वर्षको थिएँ, उहाँ चाहिँ मन्त्री हुने लेभलको मान्छे हुनुहुन्थ्यो। 24 सालदेखि कन्टिन्यू 25 सालदेखि मन्त्री बनेको नि मैले देखाएको छु, आफ्नै आँखाले देखाएको छु। र म उहाँलाई दाजु भन्छु, आदर गर्छु, मलाई भाइ भन्नुहुन्छ उहाँले, र हाम्रो सम्बन्ध छ। र उहाँ नन करप्ट र सिद्धान्तवादी मान्छे, राष्ट्रवादी मान्छे हो। ल हेर्नु, मैले जानेको कुरा यति
अब आर्जु देउवाको दिल्ली भ्रमणबाट चाहिँ फर्क्यो, दिल्ली भ्रमण जुन भयो नि त्यहाँ चाहिँ भारतीय समकक्षीसँग भेट भयो।
केही छैन, जिरो जिरो, के पनि छैन।
अब यिनीहरू आउने बित्तिकै नेपालमा हिन्दू राष्ट्र घोषणा गर्छौँ भन्दैछन्। ऊ काङ्ग्रेसभित्र त बहस चर्किसक्यो
आर्जु देउवाको केही चल्दैन, हेर्नुहोस् त्यहाँ के यहाँ आएर चाहिँ केही चल्दैन।
यहाँ।
यहाँ के चल्छ त? न उहाँ चल्यो न यहाँ चल्छ। उहाँ पनि उनले त कति कोसिस गरे त मोदीजीलाई भेट्न, मोदीजीले भेट मान्नु भएन। त्यसपछि मतलब के भने लास्टमा चाहिँ नि अब समकक्षी चाहिँ नि परराष्ट्र मन्त्रीलाई भेट्नुभयो, अब के कुरै भएन, नथिङ, हात मिलाउनु तस्बिर खिच्नुभयो, सिद्धियो। त्यो पनि राजदूतावासले कराएको करै कराएको करै तपाईँको चाहिँ नि परराष्ट्र मन्त्रालय भन्दा भन्दा बल्ल बल्ल भेट भएको। हेर्नुहोस्,
त्यो भनेपछि तत्कालै तपाईँको घोषणा हुँदैछ भन्दैछ नि।
हुँदैन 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 हुँदैन। अहिले आनन्दले बस्नुहोस् तपाईँ, हेर्नुहोस् न चैत्रको चाहिँ नि भेला हेर्नुहोस्, अनि गाउँ गाउँमा प्रतिकार गरेर पनि हेर्नुहोस्, त्यसपछि मतलब के हुन्छ, त्यसपछि फेरि हामी गरौँ न नि कुरा। त्यो कमसेकम म एउटा
ए भनेपछि 2-4 दिन अब हामी रमिता हेरेर बसे भयो, केही हुनेवाला छैन।
मात्रै मात्रै केही हुँदैन।
झन् हामी त ढुक्क भएको किन होला।
ल है त, हस् नमस्कार।
ल हस्, thank you.